एकजना बहिनीले पठाउनु भएको, उहाँको नाम र ठेगाना चाहिँ नखुलाउनु होला भन्नुभएको छ र मैले खुलाइनँ। यो जसको श्रीमान सोझो सिधा, समाजले हेर्दाखेरि आफ्ना साथीभाइले हेर्दाखेरि चाहिँ सोझो सिधा, कति ज्ञानी इमान्दार टाइपको हुन्छ नि मानौ, त्यो श्रीमान जो चाहिँ समाज, आफन्त, साथीभाइको लागि एकदम राम्रो, परिआएको खण्डमा ज्यानै दिने, आर्थिक होस् कि भौतिक होस् कि जसरी हुन्छ सहयोग गर्ने, तर आफ्नो घरको श्रीमतीलाई चाहिँ कुकुर जस्तै व्यवहार गर्ने श्रीमान हुन्छ नि। हो, यस्तो श्रीमान छ भने नि त्यो महिलाले काल खोज्न कहीँ जानु पर्दैन। न साथीभाइले पत्याउँछन्, न समाजले पत्याउँछन्, न आफन्तले पत्याउँछन् कस्तो व्यवहार गर्छ उसले घरभित्र भनेर। आफ्नै श्रीमतीले दुःख गरेर दुनियाँको 10 दुनियाँको होटलमा जुठो भाँडा मोलेर कमाएको पैसा धुतेर लगेर उसले बरु आफ्ना साथीभाइको दुःखमा साथ दिन्छ क्या, तर आफ्नै श्रीमतीलाई कुकुरले नपाएको दुःख दिएको हुन्छ। आफ्नो सन्तानको पनि मतलब हुँदैन यस्ता श्रीमानहरूलाई। श्रीमतीको त परै जाओस्, आफ्नो सन्तानले के खाए, कसरी गर्दैछन्, के छ उनीहरूको भविष्य, पढाउन लेखाउन, घाँस बाँस कपास यो सबैको केही मतलबै हुँदैन उनीहरूलाई। फेरि यिनीहरूको बेहोरा मती, ओहो, अनि उसको मती कस्तो छ भन्ने कुरा त स्वास्नी छोराछोरीलाई थाहा हुन्छ नि त। अनि गाउँ समाजले भन्छ कि कति इमान्दार मान्छे छ, भो भो भो, तिमीलाई मन नपरेको होला श्रीमान, उसको बारेमा नराम्रो नभन है, तिम्रो श्रीमान जस्तो त ज्ञानी को छ र, तिम्रो श्रीमान जस्तो इमान्दार को छ र भन्दै जब समाज र आफन्त साथीभाइले गुणगान गाउँछन् नि, तब त्यो महिलालाई खप्पर फुटाउनु या छाती चिरेर उसले दिएको पीडा कसरी प्रमाण गर्नु भन्ने जस्तो लाग्छ क्या। एउटा श्रीमान हजारौँ दिनसम्म ऊ बाहिर बिताउँछ, बाहिरै खाने बाहिरै बस्ने, श्रीमतीले के गरो कसो गरो थाहा छैन, बाहिर बाहिर व्यवहार गरेको छ, ऋण थुपारेको छ, जसको ऋण हो त्यो मान्छे माग्न आउँछ, लाज पचाएर बस्नु परेको छ। श्रीमतीले लाउने सिउँदोमा सिन्दुर र गलामा लाउने पोते पनि आफै किन्नु परेको छ। छोराछोरी ग्याल ग्याल्ती जन्माएको छ, ती छोराछोरीले के खान्छन्, कसरी पढ्दैछन्, कुनै दिन केही छैन। छोराछोरी आज कलेज पढ्ने बेला भइसके तर पनि त्यो बाउको मती सुध्रेको छैन, बाहिर बाहिर केटी घुमाएको छ, हिँडेको छ। अनि जब उसँग पैसा हुँदैन, केही हुँदैन, अनि आयो घरमा श्रीमतीलाई धम्कायो, तँलाई कुटेर मार्छु भन्यो, श्रीमतीले कमाएको पैसा खोसो धुतो च्यातो, उसले दुःख गरेर कमाएको भए पो हुन्छ त। श्रीमान गतिलो थियो भने त पक्का पनि श्रीमतीले पनि 10 वटाको जुठो मोलेर त बस्नु पर्दैन थियो होला नि त। त्यस्तो श्रीमान जहाँ दुनियाँको नजरमा चाहिँ महान व्यक्ति, धेरै राम्रो, ज्ञानी, इमान्दार, तर आफ्नो श्रीमतीको नजरमा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ कुकुर जस्तो व्यवहार गर्छन्। यस्ता छोरा मान्छेसँग त्यो महिलाले कसरी जिन्दगी बिताएको होला? के गरौँ भन्ने कुरामा तपाईँ जति डराउनुहुन्छ नि त्यति तपाईँको श्रीमानले तपाईँलाई डराउँछ, जति त्योसँग तपाईँ झुक्नुहुन्छ त्यति तपाईँलाई झुकाउँछ। जब तपाईँले तपाईँको सन्तान तपाईँले पढाउनु परेको छ, खुवाउनु लेखाउनु, उनीहरूको भविष्य तपाईँले गर्नु परेको छ, जहाँ अब घाँटीमा लाउने पोतेरा सिउँदोमा लाउने सिन्दुर त तपाईँले कमाएर लगाइरहनु भएको छ भने त्यसको डर किन मान्ने, त्यसको इज्जत किन गर्ने? त्यो समाज, त्यो आफन्त, त्यो साथीभाइ जहाँ तपाईँका छोराछोरीले एक दिन खान पाएनन् भने एक मुठी चामल ल्याएर तपाईँको भाँडोमा हालिदिँदैनन्। तपाईँको छोराछोरीको फिस एक दिन तिर्नु परेन भने, तिर्नु भएन भने त्यो समाजले आएर तपाईँको छोराछोरीको फिस तिर्दैन। अनि के का लागि ती समाज र ती आफन्तको इज्जतको लागि त्यस्ता मुला नरपिशाचको तपाईँ दुःख कष्ट सहेर बस्नुहुन्छ? तपाईँलाई धम्क्याउँछ भने तपाईँ किलकिलेमा समातेर त्यसलाई पछार्न पनि सक्नुहुन्छ। श्रीमान भगवान सोच्नुपर्छ, तर श्रीमान पनि भगवान जस्तो हुनु पर्यो नि त। उसले चाहिँ स्वास्नी सीता जस्तो खोज्ने अनि आफू चाहिँ रावण भएपछि हुन्छ त? हुँदैन नि त। त्यस कारणले नडराउनुहोस्। त्यसले धम्क्याउँछ भने हात उठाउनुपर्छ भने पनि तपाईँ पछि नहट्नुहोस्।
तपाईँलाई श्रीमानको साथ भन्ने केही नै छैन, सपोर्ट भन्ने केही नै छैन। त्यस्तो साथ सपोर्ट नभएको श्रीमानसँग पनि तपाईँ बसेर खानुभएको छ, छोराछोरी पढाउनु भएको छ, दुनियाँको जुठो भाँडा मोलेर पनि आफ्नो शरीर खराब गरी गरी, आफ्नो मानसिक शारीरिक अवस्था खराब गरी गरी पनि सन्तानलाई तपाईँ भरण पोषण गरिराख्नु भएको छ। अनि त्यस्तो लोग्नेको के सुन्नुहुन्छ? कुटेर खेदाउँदा हुन्छ, कुटेर खेदाउनुहोस्, सन्तानले तपाईँको पीडा बुझ्छन्, त्यही ठुलो कुरो हो। हेर्नुहोस्, सहेर नबस्नुहोस्। तपाईँलाई कुनै पनि अवस्थामा त्यो श्रीमानले तपाईँलाई न साथ दियो, न माया दियो, न इज्जत दियो, न सम्मान दियो, न कुनै दिन छोराछोरीको दुःखमा भयो, न तपाईँको दुःखमा कहिले भयो। अनि धुत्न बेलामा मात्रै, खाने बेलामा मात्रै त्यो आउनेलाई के बाँकी राख्नु छ? कुटेर खेदाउँदा हुन्छ। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्। तपाईँ दिनदिनै मानसिक अवस्था तपाईँको डेन्जर हुँदै जाँदैछ। तपाईँले दिनरात त्यसको टर्चर सहेर के खान बस्नुहुन्छ? तपाईँ आफै भन्नुहुन्छ, सहारा भनिकन मेरो श्रीमानको कहिले मलाई भएन भन्नुहुन्छ। अनि त्यो सहाराविहीन व्यक्तिको के सुन्नुहुन्छ? किन सहेर बस्नुहुन्छ के? मैले हजुरलाई भन्ने यति नै हो।